दिदीले दर्जीको बाबु पनि त्यस्तै हो, उहाँ पनि त्यस्तै हो, म पनि त्यस्तै हो कि
एकछिन एकछिन है, सुन्नुहोस्,
बसेर कुरो गर्नु न। कुरो सुरुदेखि
दाजु दाजु एकछिन न, तपाईँ आएपछि एकछिन बोल्नु न यार, सुन्नु न, एक एकजना बोल्नुहोस् न,
मेन कुरो भनेको के हो, सुरुदेखि जानु न। त्यही त मेन कुरो सुरुदेखि गर्नु क्या।
यो सुन्नु न, हाम्रो आन्टी हुनुहुन्छ होइन, आन्टी सुन्नु न, तपाईँ एकचोटि सुनि त दिनु
एक एकजना बोल्नुहोस् न यार।
भन्नु त होइन, हामीले के भनेको नि झगडा पनि गर्नु छैन, के पनि गर्नु छैन, उसको मुख सम्हालिदिनु बास
नगर्नु, सुन्नु न, सुन्नु सुन्नु, म तपाईँलाई सुन्नु न, सुन्नु न, म यति, म अघि पनि आन्टी यही बिस्तारै तपाईँ दुईजना तपाईँ अनि अर्को दिदी कहाँ हुनुहुन्छ?
बिस्तारै बोल्नु ल, बिस्तारै बिस्तारै।
दिदी यता आइसक्यो न एक सेकेन्ड।
हो नि। अनि आयो अनि छेत्री छिमेकी
नबोल्ने नबोल्ने
यहाँ नि दाइ होइन, यसो यहाँ
ल ल ल,
यहाँ नि दाइ जातीय हिसाब जाने भयो कि अस्ति सुरुदेखि यहाँ त्यही चल्ने भयो। हामी गाउँमा त सबैले काट्छ, एउटै रगत आउँछ।
सल्लाह गर्ने,
सल्लाह गर्नु, सल्लाह गर्नु, बस्नु सल्लाह के गर्छ, सल्लाह गर्नु।
सल्लाह गरौँ।
यहाँ मेन कुरो के भयो
एकछिन एकछिन, सबै शान्त हुनु ल।
अर्काका घरमा होइन,
समाज सभ्य छ, यसलाई कलङ्कित गर्नुपर्छ, तपाईँको सिमेन्टी षड्यन्त्र हो तपाईँहरूको यो।
भोलि बिहान, भोलि अब राति भयो, भोलि बिहान म आउँछु 9 बजे, सबजना बसौँ, डिस्कस गरौँ, यहाँनिरको सल्लाह यो हटाउँ।
होइन, यस्तो यस्तो तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि तपाईँ आउने जाने, तपाईँ आउनुहोस्, तर यो समस्याको समाधान निकाल्नु पर्यो भोलि।
केही गर्न त आज
त्यही बोल्नै पाइएन के
बोल्नै पाइँदैन, सबै एकजना कुरै सुनाइ हुँदैन यहाँ।
होइन, यस्तो भयो क्या यहाँ।
जहिले जहिले रक्सी खाने यहाँ भएले तपाईँको सभ्य समाज विकास गर्नुमा तपाईँको कर्तव्य हो।
किन भन्दा दिनै पछि आजसम्म हामीले केही भनेको थिएनौँ। नानी केटाकेटी मार्न आँट्दा मात्रै हामी आएर हिजो विरोध गरेको क्या।
होइन,
दाजु अब जाउँ हामी,
त्यही नै चिज सुधार्ने हो, यही चिज सम्हाल्ने हो भनेर आएको।
एउटा कुरो के रहेछ भन्ने कुरो
सुन्नुहोस्, म तपाईँलाई के भन्छु,
म 9 बजे आउँछु
म हुने मान्छेलाई अलिकति
सुन्नु
बिहान आउँछौँ हामी, बिहान
भइदियो भने त्यो कहाँबाट के गर्नु भन्ने कुरो जाँदो रहेछ क्या।
सभ्य समाजको विकास गर्नुपर्ने तपाईँ हाम्रो दायित्व हो।
भोलि, भोलि भोलि 9 बजे आउँछु, अनि सल्लाह गरौँ न त।
यो सभ्य समाज चाहिँ दुष्करित गर्नुपर्छ भनेर तपाईँले षड्यन्त्र हुनुपर्छ है।
तपाईँहरू पनि आइदिनु भोलि 9 बजे है त। 9 बजे आन्टी घर गइसक्यो,
होइन, आज होइन भोलि लाग्छ होइन,
हुन्छ, घर जानुहोस् आज।
अरू किन टेन्सन पनि हुन्छ।
एउटा वडा कार्यालयमा निवेदन दिने हो हामी,
एउटा सुन्नु, एउटा कुरा के गर्नु, भोलि तपाईँहरूले समाधान निकाल्न सक्नुहुन्छ भने भोलि समाधान निकालौँ, तर बारम्बार यहाँ रक्सी खाएर सम्धि आउँछ कि आउँदैन, जान्छ कि आउँदैन,
पुलिस कार्यालयमा एउटा दिने हो निवेदन, पुलिसमा पनि थानामा पनि हालिदिने हो। मरे मरे आमालाई
हामीले सहिरहने। आज होइन, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, 5 दिन।
वडा कार्यालयमा हामीले हालिदिएको छ एउटा निवेदन।
तपाईँहरूको यो सभ्य समाज छ, यसलाई दुष्करित पनि गर्नुपर्ने तपाईँको चाहना हो।
समाज हो कि यो भोलि म 9 बजे आउँछु, मिलाउँ न त।
हाम्रो समाज थियो,
होइन, एकछिन एकछिन, यो कुरो भर्खर बाहिर छ होला, के भयो होइन?
वातावरण बुझ्छ यहाँ।
हामीले त तपाईँ भनेर बोलेको थियो।
तपाईँ हामी अनि यहाँ
होइन, उहाँको भनाइ के हो त भन्दाखेरि भोलि एकचोटि बसौँ, भोलि समस्या समाधान निक्लेन भने
भोलि 9 बजे बसौँ, आज रात पर्यो, फेरि 9 बजे गरौँ, मिलाउँ। मिलाउँदा तपाईँहरूलाई यो एकछिन एकछिन यति ग्यारेन्टी के हो भने तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो छोराछोरीको अगाडि, आफ्नो आफ्नो परिवारको अगाडि अथवा आफ्नो पढाइ लेखाइ अथवा डिस्टर्ब भयो भने यो परिवारलाई के गर्नुपर्छ टिका बुढा भयो 9 बजे।
भोलि एकछिन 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 एकछिन, ल त्यसमा हामी एकदम आशावादी छौँ होइन। सुन्नुहोस्, एकछिन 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 बोल्न दिनु न, एकछिन एकछिन।
के भन्नुभयो? के भन्नुभयो?
हामीहरूले खोजेकै यही हो,
मैले त्यही नै भनेको होइन अघिदेखि तपाईँहरूलाई, किन तपाईँहरूलाई
बुझिनौँ हामीहरूले।
यहाँ
त्यही नै भनेको सुरुदेखि।
धेरै बोल्यो भने बुझिँदैन कि,
मेन कुरो नि, मेन
यता सुन्नु न,
धेरै बोल्यो भने
कुरो के भयो भने नि दाइ, मेन कुरो के भने नि, यहाँको घटना तपाईँलाई थाहा छ, आजभन्दा एक वर्ष अगाडि म
एउटा कुरा के भन्छु भन्दा तपाईँहरूले माइन्ड मेकअप के गर्नु भन्दाखेरि
सुनेको छु मैले है।
सुनाइदिन्छु तपाईँलाई। ल
अब म अहिले
कुरा
होइन, अलि 2 मिनट सुनाइदिन्छु, ल सुनाइदिन्छु म, सुनेर जानु होला, सुनेर 1 मिनट।
सुन्नु, मसँग टाइम छैन, 9 बजे आउँछु भोलि।
यो घटनाले गर्दा हामी सबै गाउँले दुःख पायौँ, हामीले यातना पायौँ।
त्यही भनेर मेरो
अनि यहाँबाट कलपोटमा मान्छे कहाँबाट ल्याएर फ्याँको, त्यो यातना पनि हामीले पायौँ।
के भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो?
भोलि यो घटना पनि यहाँ भयो भने यातना दुःख पाउने त हामी हो नि त।
रात पऱ्यो नि त, जानुपर्छ नि।
ल ल ल, ठिक छ,
के रे?
युट्युबमा हालेको चाहिँ डिलिट गर्नु पर्यो भनेर कसले भनेको?
मैले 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 डिलिट गर्नु भनेको मैले, किनभने युट्युबमा गाउँलाई कसले कोसँग बोलेको छ?
त्यही त कसलाई हालेको त्यसलाई भन्नु पर्यो नि त, यहाँ गाउँले थर्काउन पाइन्थ्यो त। गाउँलेलाई थर्काएको भने नि हजुर,
टिका बुढाथोकीले कोसँग चाहिँ बोलेको छ गाउँमा?
त्यो कसले हाल्यो त्यसलाई भन्नु पर्यो होइन।
किशोरलाई भने, किशोरलाई भनेको।
एकजना भाइ आउनुभएको थियो कुर्लाबारीबाट, यहाँ सुन्नु,
तर गाउँले भड्काउनु पाइँदैन है यार युट्युबमा यो हाल्नु भनेर
कुर्लाबारीबाट एउटा भाइ
गाउँले
होइन।
आउनुभयो,
भड्काउने काम चाहिँ कसैले नगर्नुहोस्।
यो सभ्य समाज थियो अहिलेसम्म यसरी।
हेर्नुहोस्, यो समाजलाई कलङ्कित पार्ने काम चाहिँ कसैले गर्छ भने
म
भोलि 9 बजे आउँछु होइन, जे जे यो उनीहरूलाई निकाल्नु न, तपाईँलाई हुन्छ होइन?
म तपाईँलाई के रिक्वेस्ट गर्छु भन्दा सभ्य समाज तपाईँहरूको डेभलप गर्ने
हुन्छ। अब भयो, यहाँ उ नगरौँ ल।
एकदम धर्म थियो, म कसैले नराम्रो सोच्दिनँ, तर मलाई एकदम नराम्रो सोच छ कि, तर म कहिले मैले के अरे उसलाई पनि मिडिया लगेर मिडियाबाट लाइक गरेर अहिले घर बनियो, यिनीहरूको लागि पनि खालि मलाई दोष छ हौ, किन त्यसरी दोष्नु?
त्यही त नि, अब पहिलोचोटि उनीहरूले यस्तो उ गर्दैछ भने गाउँ समाजमा
समाज मिलेर चाहिँ यिनीहरूलाई मिलाउन होइन बहिनी, समाज मिलाएर यिनीहरूलाई मिलाउन, यो घरको कुरा बाहिर ननिकाल्नु।
अब स्वास्नीको झगडा परालको आगो यहाँ मरेर नि तपाईँहरू लेखापढी दिएर जानुहोस्, हामी यो गराबाट उ आउँछौँ।
अनि यही गल्तीहरूलाई त सुधार्ने हो, भोलि मिलाउने हो नि त हामीले। उसलाई पनि हामीले थर्काउने हो, समाज हो, समाजमा बस्नु पर्यो भन्ने हो।
तपाईँ आएर यो दर्जीलाई अशोक दर्जीका बाबुलाई सुधार्नु भएछ भने अब हामी अनि तपाईँलाई मान्नेछौँ, अनि तपाईँलाई फुलमाला लाएर छ्याक्कै लगाइदिन्छौँ। ल, तपाईँले यो कुरालाई चाहिँ लु भन्नु, लु भन्नु।
एक सेकेन्ड, एक सेकेन्ड,
त्यतिखेर चाहिँ किन आउनु? अझै भएको कुरा नि गुपचुप राख भनेर।
यो टिका बुढाथोकी हो है, कतिले थाहा पाउनु भएको छ होला। I am doing the records. सुन्नु, तपाईँहरूलाई यति चाहिन्छ होइन मबाट, होइन यही चाहिन्छ होइन? पख्नु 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 पख्नु, रेकर्ड गरिदिन्छु म तपाईँलाई, रेकर्ड गर्छु पहिला है, म रेकर्ड गर्छु है। भोलि मिटिङ हुन्छ 9 बजे, भोलि 9 बजे मिटिङ हुन्छ आन्टी। 9 बजे मिटिङ भएपछि तपाईँहरूको जे जे समस्याहरू छ, प्रब्लमहरू छ, कतिपय मान्छेहरू बुझ्दैनन्, तपाईँ हामी जस्तो बुझ्ने हुँदैनन्, समाज एकछिन न समाजबाट टाढा हुन्छन्, कतिलाई समाजमा ल्याउनु परेको छ, त्यो हामीले भोगेको छौँ। यो घर बनाउन कति खर्च लाग्यो, कतिले खायो भन्ने कुरा हामीले भोगेको छौँ। त्यसकारण भोलिको मिटिङ पछि अशोक दर्जीको बाउलाई इक्जाम्पल बनाएर यो गाउँमा खडा गर्नु।
ल, तर देखाउनु
मलाई देखायो भने मलाई पर्दैन फुलमाला लाउन, तर सुन्नु सुन्नु, छोड्नु न आन्टी, यो इगो गरेको होइन कि आन्टी, यसले इगो देखाएको होइन।
तपाईँलाई पर्छ हामीहरूले।
मेरो भनाइ के हो भने मैले जब रेकर्ड गरेँ नि, मसँग यति, मलाई यति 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 मैले मेहनत गर्नेछु, यति मैले चाहिँ उनीहरूलाई एउटा सही बाटोमा अथवा सही बाटोमा पनि होइन, झगडा नहोस् भन्ने कुरामा यति मेहनत गर्नेछु,
भनिहाल्छ नि, के भन्नु तपाईँले नि त्यो युट्युबमा हामीले हालेको देख्नु, तपाईँ त्यति यो दाइलाई यति साह्रो राम्रो बनाउनु हुन्थ्यो भने आज यहाँ सल्लाह गरेर नआइकन त्यसलाई देखाउनु हुन्थ्यो तपाईँले। किन हामीलाई जातीय भनेर हालेर युट्युबमा
तपाईँलाई जातीयको त कुरै होइन।
उहाँ पनि छेत्री बाहुनै हो नि त।
बोलेको भए हुन्थ्यो, म पनि छेत्रीको
राष्ट्रले सम्मान गर्छ नि, उसको बाउलाई पनि त्यसरी सम्मान गर्नु पाउने हाम्रो उत्तरदायित्व हो। तर त वातावरण को हो त? उहाँबाट हुनु पर्यो नि त। मेरो भनाइ त्यही हो। किनभने कति सम्मान छ उसको, उसको बाउ भने त्यही सम्मानजनक तरिकाले हामीले हेर्न पाउनुपर्ने हाम्रो यो चाहना हो।
होइन, सबैको यो
दिनै पछि जाँड रक्सी खाएर ओ राम्रो त तपाईँले बुझ्छ, चिनी खाने जाँड खाने नाना थरी बोल्दा सम्धि आएको हुन्छ, ज्वाइँ आएको हुन्छ।
लु हेर्नु त, अझै लु हेर्नु त।
यसलाई तपाईँले त्यस्तो यो खराब भनेर यो के अरे भनेर युट्युबमा हामीले हालेर अनि यसलाई सम्झाउन आउनुहुन्थ्यो कि हामीलाई त युट्युबमा यस्तो यस्तो भनेर
सिधै तपाईँ कुरै यहाँबाट आएर सुन्नु सुन्नु, यहाँ आएर त्यहाँ गएको देख्नु भएन।
छिमेकी यस्तो यस्तो भनेर सम्झाउन आउनु,
त्यो के रहेछ हामी हेरौँ होइन, अनि हामीलाई
गरेर त्यहाँ गएको होइन म।
यो समस्या हो, समस्या आउँछ, सोल्युसन खोजौँ होइन,
भोलि 9 बजे भोलि 9 बजे
यो फुललाई चाहिँ अलि यता फुलमा नपसौँ न, यो बिग्रिन्छ।
होइन, अब एउटा थानामा हालिदिने,
भोलि एकचोटि मिटिङ बस्छौँ होइन, भने युट्युब सुट्युब पत्रकार कोही पनि चाहिँदैन, कारवाही गर्न गाउँले जानेको छ नि त होइन, गाउँलाई डिस्टर्ब गर्न पाइँदैन।
मतलबै छैन।
भोलि एकचोटि समस्याको समाधान खोज्ने हामीहरूले, र समस्याको समाधान भएन भने के गर्नुपर्छ गाउँले जान्छ।
पाइँदैन क्या,
त्यति सजिलो छैन।
म त आउँदै आउँछु।
आन्टी ढोका लाएर बस्नु न भयो अब। Yeah, these guys are playing, like I'm frustrated with this all the things. Now check it out by tomorrow 9 o'clock. I'll settle with this all the things.
ल त्यो भइरहेको छ। भोलि 9 बजे भन्ने कुरा भएको छ कि।
This is what the fucking thing going on here. It's not that matter for me. Prakash खै प्रकाश।